फेरि त्यो भन्दैमा व्रत बस्दैमा राम्रै पाउँछ भन्ने ग्यारेन्टी नै चाहिँ हुँदैन कि, तर पनि त्यो आस्था हुन्छ नि एउटा।
गीतैमा पनि एकदमै अब मासु रक्सी खाएको सिनहरू पनि देख्न सकिन्छ, त्यो चाहिँ अलिकति विकृति जस्तो लाग्छ। तिर गइरहेछ नि त त्यो कुराले गर्दाखेरि।
जस्तो अहिले नै तीजको जे पाए त्यही गीतहरू निस्किँदाखेरि के हुन्छ भन्दाखेरि सन्ततिहरू जसले चाहिँ ए तीज गीत भने यस्तो रहेछ भन्ने खालको त्यो त गलत मेसेज गयो नि त।
वर्ष दिनको तीज आउँदा मनै रमाइलो,
दिदी बहिनी भेट हुँदा झनै रमाइलो,
बजाइदेऊ बरिलै मादलुको ताल, बजाइदेऊ बरिलै मादलुको ताल, अर्को साल के होला के हुन्छ नाचौँ यसै साल। लान्छौ भने लैजाऊ है मागेर, घरमा कुरा चल्या छ बिहेको, तिमी ओके भन्दैनौ क्यानो हो, होइन भने अर्कैले उडाउला।
बुनुदी अनि त्यस्तै गरी सिलुजी, यहाँलाई स्वागत छ लेटेस्ट नेपालमा।
Thank you so much, नमस्ते।
नमस्कार, धन्यवाद।
यहाँहरू दुईजनाको पछिल्लो समय तीजको गीत पनि आइरहेको छ। हामी यति बेला चाहिँ सिलुजी र इच्छाजीको व्यवसाय लाभा, यहाँ एकदमै राम्रो कुर्ता पाइन्छ अनि लगायतका ड्रेस पाइन्छ भनेर तपाईँहरूले लगाएको लुगा नै काफी छ। दर्शकलाई बुझ्नको लागि हामी चाहिँ सिभिल मल स्थित फर्स्ट फ्लोरमा लाभा का चाहिँ यहाँ कुर्ता लगायत चाहिँ के के पाइन्छ सिलुजी? कन्फ्युज भयो क्या?
यहाँ चाहिँ अब लेडिजहरूको लागि नर्मली कुर्तीहरू होइन, त्यसमा चाहिँ सेट कुर्ती सेट पनि पाइन्छ। अब प्लाजो अहिले एकदमै चलिरहेछ होइन, गरारा भनेर त्यो सुरुवाल पनि चलिरहेछ, चुडीदार भइहाल्यो, सलहरू भइहाल्यो होइन, यस अनि टप्सहरू पनि जुन चाहिँ प्यान्टमा पनि लाउन मिल्छ होइन।
चलिरहेको छ। यो चाहिँ किन सोधेँ भने तीज आइरहेको छ, 20% डिस्काउन्ट पनि छ। हामी यो विषयमा पछि छुट्टै कुराकानी पनि गर्छौँ, इन्फर्मेसन पनि दिइहाल्नुभयो। अनि बुनु श्रेष्ठ हजुर र सिलुजीले चाहिँ मिलेर तीजको गीत निकाल्नु भएको छ। पछिल्लो समय निकै चर्चा पनि चलिरहेको छ मिडियामा है। कति दिन भयो, प्रतिक्रिया कस्तो छ तपाईँबाट अलिकति बताइदिनु न।
अहिले लगभग हाम्रो 4-5 दिन भयो है, हालेको 4 दिन जति भयो। एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ, रमाइलो लाग्यो एकदम। पहिलोचोटि गाएको मैले यो गीत चाहिँ, तीज गीत चाहिँ।
र मिडियाहरूले एकदमै सपोर्ट गरिराख्नु भएको छ, एक्सपेक्ट गरे भन्दा चाहिँ बढी हुन्छ नि मिडियाहरू, साथीभाइहरू, चिनजानको साथीभाइहरूले पनि।
यो सहकार्य कसरी भयो दुवैजनाको सँगै चमचमी नाच्छु पनि?
यो चाहिँ जिस्की जिस्की भएको, जिस्की जिस्की भएको। उहाँ चाहिँ अब गीत पुऱ्याउन आउने सिलसिलामा हाम्रो अफिसमा भेट भयो होइन, अनि यसपालि चाहिँ तीज गीत ननिकाल्ने भन्ने जस्तो मलाई हुन्छ नि, पहिला पनि एकचोटि निकालेको भएर कुरा आएको थियो।
हो।
अनि त्यसपछि चाहिँ होइन ननिकाल्नु पर्ला अब भनेर मैले त अनि अहिलेसम्म तीज गीत गरेको छैन भन्नुभएको थियो क्या उहाँले होइन, मलाई नै एउटा चाहिँ गर्न मन छ भने मिलेर गर्दा भइहाल्छ नि भन्ने जस्तो टाइपको यतिकै कुरा गर्दा गर्दाखेरि चाहिँ कुरा निस्क्यो।
रेला रेलामा कुरा निक्ल्यो
अनि पछि गरौँ न त भनेर दुईजनाले मिलेर गऱ्यौँ, किनभने दुईजनाले गर्दा अलिक सहज पनि हुने, तीजको गीत फेरि लिमिट टाइममा मात्र बज्ने भयो होइन, अनि दिदी बहिनीको चाडबाड पनि हो नि त, त्यही भएर।
हो। अन्त दिदी बहिनी दुईजना मिलेर गर्दा झनै बेटर पनि भयो होइन। गत सालको भन्दा यसपालि पक्कै पनि तीज गीतहरू कम नै रहेको छ सङ्ख्याको हिसाबले, गुणात्मक हिसाबले राम्रो छ। यहाँहरूको गीत पनि एकदमै राम्रो छ होइन। त्यही माथि छमछमी नाच्नु भएको छ, दुईजना पनि नाचेको पनि
Thank you.
अलिअलि।
अलिअलि अलिअलि।
देख्न सक्छौँ अलिअलि होइन।
हजुर।
र अब त्यो गीतलाई हामी नसुनिरहन सक्दैनौँ। सिलुजीलाई त हल्का रुगा पनि लागिरहेको छ, त्यो देखिरहेका छौँ। अब त रुगा लाग्यो भनेर बुनु दिदीले मात्रै एक्लै त हामीलाई गाह्रो पक्कै सुनाउनुहुन्न, अलिअलि साथ दिनु होला। बुनु दिदीको मिठो आवाज, त्यही माथि सिलुजीको एकदमै मिठो आवाज। अब सिलुजी भन्ने बित्तिकै जनता टेलिभिजनमा आबद्ध हुनुहुन्छ लगायत अब लाभा उहाँहरूकै हो होइन तपाईँ बुनुदी? ओके, गीत सुनाउँ न।
ओके ल तपाईँ गर्नु, म ट्राई मात्र गर्छु
हुन्छ, ल जानु।
ओके sir.
होइन।
वर्ष दिनको तीज आउँदा मनै रमाइलो,
दिदी बहिनी भेट हुँदा झनै रमाइलो,
बजाइदेऊ बरिलै मादलुको ताल, बजाइदेऊ बरिलै मादलुको ताल, अर्को साल के होला के हुन्छ नाचौँ यसै साल, अर्को साल के हुन्छ के हुन्छ नाचौँ यसै साल।
लिरिक्स चाहिँ हामीले अलिअलि बिगारेको छ, के हुन्छ नाचौँ यसै साल, यस्तै
यस्तै छ।
So nice, एकदमै मिठो गीत होइन।
यस्तै
हामीले साउन्ड मिल्कको युट्युब च्यानलबाट पनि यो गीतलाई चाहिँ हेर्न सक्छौँ, सेयर गरेर सुरक्षित गर्न सक्छौँ।
हामीले चाहिँ अलिक बिगाऱ्यौँ पनि अलिअलि।
तीजमा मजाले नाच्न सक्छौँ होइन।
हजुर।
तीजमा अब तीज भन्ने बित्तिकै केटी मान्छेहरू अलिकति एक्साइटेड पनि हुन्छौँ होइन। सिलुजी, तपाईँ तीज कसरी मनाउनुहुन्थ्यो गत साल?
नर्मली चाहिँ अब मिडियामा इन्गेज भएको कारणले चाहिँ मिडियाकै कार्यक्रमहरूमा लाइभ गर्न जाने होइन, विभिन्न तीजको कार्यक्रमहरूमा इन्गेज हुने, त्यसरी नै बित्छ। लास्ट टाइम चाहिँ त्यस्तै बिरामी भएको के कारणले गर्दाखेरि चाहिँ मैले तीज चाहिँ मनाउन पाइनँ। नर्मली चाहिँ पशुपतिमा लाइभ गर्ने, त्यसरी नै जान्छ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ त्यहाँ मान्छेको भिडभाड होइन। व्रत बस्नुहुन्छ?
अपडेट। व्रत चाहिँ म खासै त्यति बसेको छैन, पहिला पहिला 1-2 वर्ष चाहिँ बसेको छु, पछि चाहिँ त्यति छैन। नर्मली अब एकदमै बढी दौडधुप हुने कारणले गर्दाखेरि पनि अलि शारीरिक हिसाबमा नि अलिक गाह्रो हुने भएको कारणले अब बस्दिनँ, तर अब माछा मासु यताउता त्यस्तो चाहिँ नखाएर
चाहिँ नबस्नु भएको होइन, नखाने होइन, भेज बस्ने होइन। बुन्नु दिदीको तीज कस्तो हुन्छ? तपाईँ त पशुपतिको नजिकै हुनुहुन्छ, तपाईँको घरै पशुपतिको नजिकै।
हो। कस्तो हुन्छ भने मेरो चाहिँ खास अब हाम्रो नेवार जातिमा तीज त त्यति धेरै त मनाइँदैन, तर पनि हामी चाहिँ म चाहिँ यस्तै उहाँले भने जस्तै माछा मासु नखाने होइन। व्रत चाहिँ म बिहा गरेको पहिलो साल बसेको थिएँ, तर त्यसपछि चाहिँ मलाई अलिकति प्रेसर लो छ, त्यसले गर्दा म सक्दिनँ बस्न। त्यसले गर्दाखेरि अब त्यही भेजहरू फलफुल खाने, भनौँ न लाइट खानाहरू खाने। अनि मेन चाहिँ अब मेरो चाहिँ हामी चाहिँ पशुपतिको राजभण्डारीहरू बुहारी परेकोले गर्दाखेरि हामी चाहिँ त्यहाँ भोलिन्टियर गर्न जानुपर्छ तीजमा चाहिँ। अनि पशुपतिनाथको वरिपरि दिदीबहिनीहरूलाई यसो सेवा
सेवा
सेवा गरेर
गर्ने,
प्रदान गर्नुपर्छ।
बित्छ।
लाइनहरू मिलाउने यताउता हाम्रो महिला भण्डारी सङ्घ छ, त्यसमा आबद्ध छु। त्यसले गर्दाखेरि त्यतै नै व्यस्त होइन्छ दिनभरि नै।
कस्तो फिल हुन्छ तपाईँलाई त्यो भिड देखेर? कति त बेहोस भएर ढल्छन् पनि लाइनमा।
कहिलेकाहीँ त आफै नै बेहोस होला जस्तो हुन्छ लाइन मिलाउँदा मिलाउँदा।
र धेरै कुराहरू देख्न पाइन्छ होइन। पशुपतिमा जुन हामी लाइभ गर्न जाँदाखेरि पनि अब कतिलाई हेल्थको समस्याहरू हुन्छ, कति अब बुढो हुन्छ नि, अलिक वृद्धहरू पनि आउनुहुन्छ, उहाँहरूलाई अलिकति सहजता गरिदिन पायो भने त्यसमा खुसी हो। अब उहाँले पनि गरिराख्नु भएको छ, हामीले मिडिया थ्रु चाहिँ गरिरहेछौँ, त्यहाँ अपडेटहरू गर्ने होइन, त्यही हो।
त्यस्तै त्यस्तै हो होइन।
नर्मल्ली अब बुढाबुढी जो आमाहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले लाइनमा बस्नु पर्दैन, हामीले सिधै नै उहाँहरूलाई भित्र पुऱ्याउने व्यवस्था गरेका हुन्छौँ तीजमा चाहिँ।
सिधै होइन, त्यहाँ चाहिँ बस्नु परेन।
पर्दैन।
र अब यो व्रत बस्दाखेरि जहाँ राम्रो श्रीमान पाउने भन्ने कुरा चाहिँ के हो? अब तपाईँहरू विवाहित हुनुहुन्छ, के हो तपाईँ पहिला भनिदिनु हो त, त्यो पाइन्छ?
अब यो चाहिँ यस्तो हो, कल्चर हो होइन, एउटा संस्कार हुन्छ नि पहिल्यैदेखि चलिआएको। फेरि त्यो भन्दैमा व्रत बस्दैमा राम्रै पाउँछ भन्ने ग्यारेन्टी नै चाहिँ हुँदैन कि, तर पनि त्यो आस्था हुन्छ नि एउटा धर्मप्रतिको, जो जति अब हिन्दू धर्म अवलम्बीहरू हुनुहुन्छ होइन, उहाँहरूको आस्था हो। यसलाई चाहिँ यो राइट यो रङ भनेर हामीले भनिहाल्न चाहिँ मिल्दैन। तर पनि राम्रो होस् भनेर हामी जुन कामना गर्छौँ, राम्रो पाओस् भनेर वर माग्छौँ होइन, पाउँछ होला जस्तो पनि लाग्छ, तर फुल्ली त्यसमै डिपेन्ड चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन जस्तो लाग्छ।
त्यही हुनु भएन। यो एउटा अविवाहितहरूलाई मेसेज हो क्या सिलुजीको तर्फबाट।
राम्रो राम्रो काम गर्नुपर्छ होइन, कर्म राम्रो गर्नुपर्छ, त्यही हो।
हजुरलाई प्रश्न।
अब आफूले राम्रो काम गर्यो भने राम्रो फल अवश्य पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ विवाह पूर्व कहिले पनि बस्नु भएन व्रत?
बसेन मैले।
सिलुजी पनि बस्नु भएन विवाह पूर्व?
म चाहिँ 1-2 वर्ष हुन्छ नि त्यो यतिकै कि अरूको देखेर, किनभने मेरो पनि मम्मी नेवार हो, अनि त्यो उहाँले पनि त्यति खासै व्रत बस्नु नहुने, अनि साथीभाइहरू चाहिँ बसेको देखेर ए कस्तो हुँदो रहेछ दिनभरि केही नखाँदाखेरि पानी पनि खानु हुँदैन भनिन्छ नि त।
यसो हजुर। रहर।
अनि त्यो हिसाबमा चाहिँ 1-2 वर्ष ट्राई चाहिँ गरेको थिएँ मैले। अनि होइन, हामीले त अब जे आफूलाई मन लाग्छ जे मनपर्छ त्यही गर्नुपर्छ भन्ने हिसाबमा पछि त्यस्तो बस्नुपर्ने त्यस्तो बाध्यता पनि छैन होइन। कतिको त फेरि बाध्यता पनि हुन्छ नि त घर परिवारमा, बसेन भनेर कराउने होइन। हाम्रो चाहिँ फेरि कल्चरमा चाहिँ बस्नु पर्दैन, तर पनि एउटा आस्था चाहिँ छ मन्दिर जाने गर्ने।
त्यस्तो छैन। अब यो तीज भन्ने बित्तिकै महिलाको चाड भनिन्छ, पछिल्लो समय पुरुष साथीहरूले पनि गीत गाइरहनु भएको छ, के भन्नुहुन्छ सिलुजी यसमा?
र अहिले चाहिँ अब अलिक टफ जस्तो लाग्ने कि यो कुराहरू गरिरहँदाखेरि होइन। अब म्युजिक हो, जोसुकै पनि आउन पाउनुपर्छ भन्ने खालको एउटा कुरा पनि हुन्छ, तर फेरि अब हिन्दू महिलाहरूको महान चाड भनेर हामी जुन भनिरहेको हुन्छौँ नि होइन, त्यसमा चाहिँ अब जस्तो पाए त्यस्तो गीतहरू पनि आइरहेको अवस्था पनि छ क्या। प्रायः अब केटाहरू दोहोरी टाइपको होइन, रत्यौली टाइपको गीतहरू पनि आइरहेछ, त्यो चाहिँ पक्कै पनि राम्रो होइन गीत सङ्गीत क्षेत्रकै लागि पनि, र एउटा मौलिकतालाई चाहिँ कायम गर्नुपर्छ जस्तो लाग्छ। तर तीजसँगै जोडेर आउने कुरामा चाहिँ जुन पुरुषहरूको पनि भावना हुन सक्ला होइन, श्रीमतीप्रतिको आमाप्रतिको होइन, त्यो कुरामा चाहिँ ठिकै होला जस्तो लाग्छ। नत्र नर्मली हुन्छ नि अहिले अब कति प्यारोडी तीज गीत भन्न रुचाउँछु म त कतिलाई होइन, जुन भाइरल पनि भइरहेको छ, यही भनेर भनिरहनु आवश्यक छैन होइन। त्यस्तो गीतलाई चाहिँ तीज गीत भन्न चाहिँ मिल्दैन।
त्यस्तो गीतलाई तीज गीत भन्न मिल्दैन होइन। सिधै भन्नुपर्दा दुर्गेश थापा लगायतका केही गायकहरू होइन आइरहनु भएको छ, धेरैजनाले आफ्नै तरिकाले कम्प्लेन गरिरहनु भएको छ, ट्रेन्डिङ पनि आइरहेको छ।
अह।
अब त्यसलाई चाहिँ एउटा रमाइलोको रूपमा लिन सकिन्छ होइन।
रमाइलोको रूपमा तीज गीत भन्न चाहिँ मिल्दैन।
सङ्गीत भनेकै तीज गीत भन्न चाहिँ मिल्दैन। के भन्नुहुन्छ बुनु दिदी यही विषयमा?
तीज गीत भन्न।
मलाई पनि यस्तै लाग्छ। अब अलिकति चाहिँ कति गीतहरू चाहिँ उहाँले भन्नुभएको जस्तै होइन, तपाईँले भन्नुभएको जस्तै अलिकति विकृति जस्तो पनि लाग्छ मलाई चाहिँ। कति गीतहरूमा चाहिँ एकदमै अब तपाईँको भिजुअलाइज, अब अहिले त भिडियो नभइकन गीत हेरिँदैन, जुन हेरिन्छ हामीले युट्युबमा टेलिभिजनहरूमा, त्यसमा अब गीतैमा पनि एकदमै अब मासु रक्सी खाएको सिनहरू पनि देख्न सकिन्छ। त्यो चाहिँ अलिकति विकृति जस्तो लाग्छ यो संस्कृतिप्रति।
यो कुरा गरिरहँदाखेरि नि हामी विकृतिको कुरा त गरिरहेका छौँ, तर पछिल्लो समय अडियन्स यस्ता भए नि तपाईँले लाखौँ खर्च गरेर एउटा मौलिक गीत तयार गर्नुभयो भने त्यसको 1 लाख भ्युज पुग्न मुस्किल पर्छ।
उहुँ, उहुँ,
तर तपाईँले थोरै खर्च गर्नुहोस्, जे पायो त्यही भिडियो बनाएर बजारमा पठाइदिनु भयो भने ट्रेन्डिङमा आउँछ।
उहुँ, उहुँ।
यसलाई चाहिँ के भन्नुहुन्छ सिलुजी, तपाईँ मिडियाकर्मी पनि हुनुहुन्छ।
यो चाहिँ यस्तो हो, भ्युजमा हामीले मापन गऱ्यौँ भने चाहिँ त्यो राइट हुन्छ, चर्चा त हुन्छ, तर कसरी चर्चा पायो, चर्चा पाउनु ठुलो कुरा भएन, कसरी पायो भन्ने कुरा चाहिँ ठुलो
चर्चा फेरि त्यसकै हुन्छ, नराम्रो चिजको बढी
हामीले हेर्दिन भएन जस्तो लाग्छ मलाई त्यस्तो कुराहरूलाई चाहिँ, होइन?
हुन्छ नि त, होइन? तर फेरि त्यो हेर्ने अह अह त्यो चाहिँ यस्तो, फेरि त्यो हेर्ने दर्शक श्रोता भनौँ होइन, उहाँहरूको पनि कमजोरी जस्तो पनि लाग्छ होइन।
तर भन्नै सकिँदैन कि नहेर भन्ने कसलाई भन्ने फेरि।
मतलब एकैछिनको रमाइलोको लागि हेर्नुहुन्छ होइन, भ्युज बढ्छ, त्यसले गर्दाखेरि चाहिँ गीत चल्यो भन्ने हुन्छ, तर त्यो वास्तवमा चाहिँ त्यसले समाजमा चाहिँ नकारात्मक असर पुऱ्याइरहेको जस्तो लाग्छ कि मलाई। त्यसले पछि गएर भविष्यमा होइन हाम्रो अब सन्ततिहरूप्रति चाहिँ
एकदमै हाम्रो म्युजिक फिलै कतातिर गइरहेछ नि त त्यो कुराले गर्दाखेरि।
जस्तो अहिले नै तीजको जे पाए त्यही गीतहरू निस्किँदाखेरि के हुन्छ भन्दाखेरि सन्ततिहरू जसले चाहिँ ए तीज गीत भने यस्तो रहेछ भन्ने खालको त्यो त गलत मेसेज गयो नि त होइन। त्यो कुरालाई चाहिँ हामी सबैले यदि नराम्रो कुरा छ भने चाहिँ दर्शकहरूले नि अभोइड गर्नु पर्यो, ए यो नराम्रो कुरा हो भनेर नहेर्नु पर्यो होइन। तर अब यस्तो यस्तो गीत पनि आयो भनेर कम्प्लेन पनि गर्ने अनि फेरि आफै हेर्ने होइन, त्यो चाहिँ गलत जस्तो लाग्छ कि।
गर्ने केही थप्नुहुन्छ यही कुरामा बुनु दिदी?
यही नै हो, अलिकति हामीले यस्तो भ्युजको पछि नलागेर एउटा राम्रो आफ्नो संस्कृतिलाई जोगाउने खाले गीतहरू क्रिएट गर्दै जाउँ होइन, मौलिक गीतहरू, आफ्नो कल्चरलाई जोगाउने खाले गीतहरू स्रष्टाहरूलाई पनि भन्न चाहन्छु, एउटा भ्युजको लोभले, दुई पैसाको लोभले हाम्रो सङ्गीतलाई चाहिँ नकारात्मक दिशातिर नलैजाउँ भन्न चाहन्छु।
गत सालभन्दा यसपालि तीज गीत त कम भएको छ, विकृति कम भएको जस्तो महसुस गर्नुभएको छ कि छैन सिलुजी?
तर केही हदसम्म त कमै जस्तो पनि लाग्छ होइन। पहिला पहिला नि अब कुराहरू निस्किरहेको थियो नि त, तीज गीतमा चाहिँ जस्तो पाए त्यस्तो गीतहरू आयो होइन, यसलाई चाहिँ कमी गर्नुपर्छ भन्ने हिसाबमा पनि केही आवाजहरू पनि अलिअलि सङ्गीतकर्मीहरूबाट पनि आएको त थियो होइन। तर अहिले जे होस् कम भएको छ, त्यसलाई चाहिँ अब सकारात्मक हिसाबमा पनि लिनुपर्छ। नराम्रा गीतहरू अलिक कम छन्।
त्यो चाहिँ लिन सकिन्छ। बुनु दिदी के भन्नुहुन्छ, यसपालि अलिक कम हो, तपाईँको स्टुडियो पनि छ।
स्टुडियोमा पनि मेरोमा योपालि दुईवटा मात्रै गीत रेकर्डिङ भयो, तिजको दुईवटा मात्रै भयो।
ओहो, तीजको गीत दुईटा मात्रै रेकर्ड भयो।
त्यसमा मेरो आफ्नै एउटा छ भइहाल्यो होइन, अनि एउटा चाहिँ मिना निरौलाजीको हिजो मात्रै भर्खरै रेकर्डिङ भएको छ, त्यो पनि एकदम राम्रो गीत छ, स्तरीय गीत छ।
ओके,
त्यो फेरि सङ्ख्या घट्यो भन्दैमा फेरि मतलब विकृति कम भन्न त मिल्दैन।
विकृति कम भन्न त मिल्दैन, बट पोहोरको तुलनामा
मिल्दैन।
अह, अलिक कम।
यसपालि हामीले अलिकति यति बेला तीज कार्यक्रम सुरु भइसकेको हुन्थ्यो नि त, पार्टी प्यालेस त्यो छ
अह, हो, कार्यक्रमहरूमा त त्यो छ नै। फेरि सरकारले पनि त त्यसमा प्रतिबन्ध लगाएको पनि हो होइन, मतलब गर्न नपाउने भन्ने त्यो किसिमले नि कम भयो होला जस्तो लाग्छ।
निगरानी। हजुर हजुर हजुर। र अब बुनु दिदीको केही समय अगाडि शिव परियारसँग गाएको गीत सुपरहिट पनि भयो है, कङ्ग्रेचुलेसन। अनि हामी यो भनिरहँदा बहिनीले गीत गाउन लाउँदैछ भन्ने कुरा पनि नबिर्सिनु होला, सुन्नु पर्यो नि त होइन यस्तो मिठो गीत लाइभ।
Thank you so much. हुन्छ, हजुर,
अनि
अलिकति गाउँ त। यो चाहिँ यस्तो छ, यो गीत चाहिँ एउटा पीडित प्रेमी प्रेमिका बिचको वार्तालाप जस्तो छ यो गीतमा चाहिँ, यसको थिम चाहिँ।
अविवाहित। अह।
अनि त्यसमा एउटा बेरोजगार पीडित प्रेमीको गुनासो पनि छ र एउटा घरमा जो अविवाहित छोरी मान्छेलाई माग्न आउने हुन्छ, त्यतिखेर जुन प्रेसर हुन्छ घरमा, त्यो प्रेसरको कारणले उसले चाहिँ एउटा प्रेमीलाई छिटो माग्न आऊ घरमा यस्तो भइरहेछ भन्ने कुराहरू, गुनासोहरू यस दोहोरी छ केटा र केटीको।
एकदम मिठो छ।
अलिकति गाएर सुनाउँछु।
लान्छौ भने लैजाऊ है मागेर, घरमा कुरा चल्या छ बिहेको, तिमी ओके भन्दैनौ क्यार्नु हो, होइन भने अर्कैले उडाउला, तिमी ओके भन्दैनौ क्यार्नु हो, होइन भने अर्कैले उडाउला। अब यसपछि चाहिँ शिव परियार भाइले मलाई रिप्लाई गर्नुहुन्थ्यो, तर आज हुनुहुन्न, त्यसैले म यति मात्रै गाउँछु।
शिवदालाई हामीले मिस गऱ्यौँ होइन त?
हजुर हजुर,
यहाँहरूको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
thank you.
यहाँले चाहिँ अब हाम्रो तीज गीतको बारेमा पनि होइन अपडेट गराउनका लागि समय दिनुभयो। Thank you so much.
Thank you.
बुम दिदी केही छ?
त्यही हो, अब हामीले चाहिँ एउटा टिपिकल तीज गीत निकालेका छौँ, एकदमै विशुद्ध,
यसको शब्दबाट पनि थाहा हुन्छ होइन, सिम्पल छ,
यसमा एकदमै सिम्पल,
Simply the best.
नाच्ने खालको।
मन्दिरमा गएर सुट गरेका छौँ, एकचोटि हेरिदिनु होला, सुनिदिनु होला।
अब यसमा स्रष्टाहरूको नाम पनि भनिहालौँ होइन, शान्तिप्रिय दाई जो चाहिँ धेरै लामो समयदेखि मिडियामा हुनुहुन्छ होइन।
सन्तोष श्रेष्ठजी कम्पोजिसनमा उहाँको छ होइन,
शान्तिप्रिय दाईको लिरिक्स अनि सन्तोष श्रेष्ठ दाईको सङ्गीतमा रहेको र एरेन्ज गर्नुभएको छ
सङ्गीत छ, एरेन्ज छ नारायण दङ्गालजीले र रेकर्डिङ भएको छ स्टुडियो साउन्ड मिल गौरीघाटमा, र महेश्वर
र मिक्सिङ मास्टरिङ गर्नुभएको छ Maheshwar Raj
Maheshwar,
Raj Bhandari र रेकर्डिस्ट हुनुहुन्छ यो गीतको फुर्बा तामाङ।
Bhandari.
त्यस्तै अब मोडल हुनुहुन्छ सपना आचार्य,
अब मोडल सपना छ होइन, र अरू धेरै कुरा चाहिँ युट्युबमा यहाँले थाहा पाउन सक्नुहुन्छ होइन हेरेर।
थाहा पाउन सक्नुहुनेछ। एकदमै राम्रो तीज गीत सिम्पली बनेको छ, एकचोटि हेरिदिनु होला। स्टुडियो साउन्ड मिल को च्यानलबाट छ यो गीत।
thank you very much.
Thank you.
Thank you so much. Thank you.
अब पालो।